दुईटा गेडा अमला लिएर चाहिँ तिमी चाहिँ के गरिरहौ यस्तो?
तिमी जस्तो मन पर्दैन बुढो बुढो अहिलेको केटी जम्मै बुढा बुढो मात्रै ओगटेर पनि हामी चाहिँ एउटा केटी पनि नपाउने, अनि अमला नखाएर अमला खाएर तागत आउँछ रे, केटीहरू आकर्षक हुन्छ रे भनेर बाउले त्यहाँ खल्तीमा थिएँ, मैले लुकाएर चोरेर ल्याएँ। बुढोको अमला हो यो, थाहा छ?
बुढोको अमला?
बुढोको अमला हो यो। यी
ए हावा कुरा नगर न तिमी फेरि।
तिमीहरू जस्तो केटीले खत्तम पाऱ्यो क्या, खालि तरुण तरुण केटी बुढाहरू चाहिँ अमला खाएर टाँसिने, हामी जस्तो केटाहरू चाहिँ आउँदैन आउने, अनि हाम्रो टेन्सन हुँदैन।
अब बुढा मान्छे जस्तै अमला खुवाएर अब बजार धमका मचाउँछ क्या तिमी युवाहरू जति जाऊ खाडीतिर।
ए तेरिका तनावै तनाव। त्यही पनि अब यो बुढाहरूको पालो है, कस्तो कस्तो राम्रो राम्रो केटीहरू ल्याउने। हामी चाहिँ मेरो बाउधरि अमला बोकेर, यी दुईवटा केटा अमला बोकेर कुन चाहिँ तरुण दिन लाएको थियो।
अब बुढा जतिले अब केटी फकाउँदै हिँड्छ क्या, तिमी चाहिँ त्यही सुकेको अमला लिएर चाहिँ यसै गरेर बसिरह। म चाहिँ लागेँ अब।
ए मेरो बाउले कहाँ कहाँ ल्याउँछ केटी, यी दुईवटा अमला थियो, त्यही पनि मैले चोरेर लुकाएको। मेरो बाउ कम फटा छ, अमला देखाउने केटी पट्याउने। अब यो अमला चोरेर नाचिरहेको थिएँ, त्यही पनि लात लगाएर एउटा कम्मरै भाँच्यो होला। बुढो थट
जाँठा बज्या कस्तो कस्तो बज्या आउँछ हौ।
कस्तो मान्छे यार, बल्ल
एउटा गेडा सुकेको एउटा गेडा फुकेको गेडा ल्याएर केटी पट्याउन आउँछ। गेडा भनेको झापाको बुढाको जस्तो पटिलो सब्रेको सब्रेको गेडा चाहिन्छ अनि केटी पटिन्छ। अमला पनि जस्तो मान्छे उस्तै देख्ची कुच्ची जस्तो अमला रहेछ। हेर गेडा पनि सुकिसक्यो, यस्तो सानो गेडाले अमला पटिन्छ।
प्लान
अब तपाईँको त डुङ डुङ पार्ने सामान हुनु पर्यो नि, डुङ डुङ गरेर हाम्रो तामाङहरूको डुङ डुङ गर्ने सामान हुन्छ त। तपाईँको त पु पारेर खोलामा सास गाएन हरियो बाँसमा तेर्सो सके हुन्छ। भैँसीको चाक जस्तो डाँडामा ल्याएर सैलुङ डाँडा भन्दा चाहिँ बज्या मर्न नसकेको खाल्टाको मान होइन। कहाँ लिएर हिँडेको यो बज्याले चाहिँ?
बज्जे नभन न यति ल बस यता, यहाँ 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 बस, यहाँ बस।
कहाँ लिएर आएको?
सरी, हाम्रो यो डाँडा के, यो माया प्रीतिको डाँडा के डाँडा, यो नाम के भन्थ्यो, नाम बिर्सेँ मैले।
कहाँको डाँडा यो?
मेरो त अलिकति दिमागले कामै गरेन, तिमीलाई भेटेपछि त दिमागले कामै गर्दैन मेरो।
सैलुङ डाँडामा लिएर आउँछु भनेको थियो।
यो सैलुङ डाँडा थियो नि, हेर न कस्तो राम्रो रोमान्टिक छ डाँडा।
ए सैलुङ डाँडा कस्तो हुन्छ म रामेछापको मान्छेलाई थाहा हुँदैन। हाम्रो रामेछापको मान्छेलाई
ए यो कस्तो गर्लफ्रेन्ड यार, जहिले पनि कपाल, मेरो कपालमा के छ जहिले पनि भुत्ल्या भुत्लै गर्ने।
भैँसीको चाक जस्तो डाँडामा ल्याएर सैलुङ डाँडा भन्दा चाहिँ बज्या मर्न नसकेको खाल्टाको मान।
सुन न एउटा कुरो भन्नु लाग्यो, यो डाँडामा टक्क देखाएर हेर कति राम्रो सिन छ। उ यो जग्गा किने कि
यो डाँडामा चाहिँ के कसो गेडा हेरेर आउने हो र?
कस्तो यो बल्ल बल्ल कान्छी बुढीले यो कान्छी पनि टरो टरो खानु पऱ्यो हेत्तेरिका। सुन न पख मैले भन्दैछु, प्लान बनाउँछु त्यहाँ ठ्याक्कै यो बनाउने, यस्तो प्लान बनाउने। यहाँ हेर त्यो जग्गा हेर, त्यो जग्गा हेर, यहाँ ठाउँ कस्तो राम्रो रोमान्टिक।
जग्गा त रहेछ उहाँ 12 बेते भैँसीको त्यो ऊ जस्तै रहेछ।
12 बिते कि 13 बिते कस्तो यार, तिमी टरो टरो नकुरो नगर न।
अनि यो यस्तो डाँडा र खाल्टा खुल्टी चाहिँ के लिएर आएको त? सैलुङ डाँडामा भ्यू टावरमा चढाउनु ल्याउनु भने यो यस्तो घारीमा यो बिजाएर अहिले तलतिरबाट पस्तिर माथितिर निक्लेर भने डाँडा जस्तो लिएर आएको।
त्यही डाँडामा त ल्याएर त हाम्रो पहिला लभ पर्दा यही डाँडामा आएको, अहिले वार्षिक उत्सव मनाउन आयो क्या।
अनि लप चाहिँ कतिले पर्दै हिँड्छ, कति माथि चढ्दै हिँड्छ हौ?
होइन, पोहोर वर्ष तिमीहरू म यहाँ आएको थियौँ, अब यो जग्गा किने यहाँनिर है,
कताको जग्गा किन, तलतिर कि माथितिरको?
माथितिर किन तलतिर नकिने, तलतिर जम्मै हामी भोटेहरू माथि जाने, अरू चाहिँ तलतिर जान्छ क्या। तिमी अब आफू नि भोटे, म पनि भोटिनी, ए तपाईँ भोटिनी म भोटेँ नि त, अनि भोटेर भोटिनी तिमीहरू भोटेर भोटिनी, डाँडामा हामीलाई लाने हो डाँडामा।
कुन भोटे हौ? त्यो झापाको त्यो गेडे अमला बुढा जस्तो कुरो चाहिँ नगर है, मलाई छेउ मन पर्दैन।
त्यही भन्छ र मलाई हाँस उठ्छ। यो डाँडामा डोङ डोङ पारेर पोलाउनु त्यहाँ सजिलो हुन्छ हामीलाई, नजिक ट्याक्क ऊ बनाउने भिटावर जस्तो बनाउने ट्याक्क प्लान।
अब तपाईँको त डुङ डुङ पार्ने सामान हुनु पर्यो नि, डुङ डुङ गरेर हाम्रो तामाङहरूको डुङ डुङ गर्ने सामान हुन्छ त। तपाईँको त पु पारेर खोलामा सास गाएन हरियो बाँसमा तेर्सो सके हुन्छ, हुनु पर्यो नि सामान।
ए त्यो तामाङनी बुढी पायो भने तामाङसँग लभ परेर आयो, अब तामाङ पायो तामाङ ट्याक्क बनाउने ट्याक्क गरिदिने, म पनि तामाङ बनाइदिए भइगयो नि,
पायो लप त पर्यो यस्तो अब बुढालाई बुढा बनाउँछ।
बुढा नबनाएर के।
अनि के गर्लफ्रेन्ड भेट्न आएको, के खानेकुरा ल्याएको छैन?
ए ल्याएको छु है, अमला ल्याएको छु, अमला अमला
कठैबाट अमला पनि जस्तो मान्छे उस्तै देख्ची कुच्ची जस्तो अमला रहेछ। हेर गेडा पनि सुकिसक्यो, यस्तो सानो गेडाले अमला पटिन्छ।
ठुलो पनि छ, अर्को पनि छ, हेर योभन्दा ठुलो छ हेर।
हेर केटा, यस्तो सानो ठुलो गेडा भयो भने तिम्रो अँगाल चाहिँ नमारे बज्या, ए
कस्तो यार, गर्लफ्रेन्ड अनलाइन कसले मार्छ त, मैले नमारे त।
नटाँसिए बज्या, लातीले हानिदिन्छ, एक पाटा बारी पाटा पुऱ्याइदिन्छ। यस्तो सानो ठुलो गेडाले चाहिँ केटी पटिँदैन। हेर गेडा भनेको झापाको बुढाको जस्तो पटिलो सब्रेको सब्रेको गेडा चाहिन्छ अनि केटी पटिन्छ। हेर त तिम्रो गेडा एउटा सुकेको कुखुराको आँखा जत्रो छ, यो फेरि बोका गेडा जस्तो। तिमी नि खाऊ, तिमी नि घिचा।
ए त्यो बल्ल बल्ल एउटा ल्याएको थिएँ अमला, त्यही पनि दिमाग खराब बन्यो यार यो अमला।
के गेडा हेर बस आफ्नो आफ्नो गेडा हेर बस।
ए
जाँठा बज्या कस्तो कस्तो बज्या आउँछ हौ।
कस्तो मान्छे यार, बल्ल
एउटा गेडा सुकेको एउटा गेडा फुकेको गेडा ल्याएर केटी पट्याउन आउँछ।
त्यत्तेरी
कस्तो कस्तो केटा। गेडा भनेको त झापाको बुढाको जस्तो यस्तो पटिलो पटिलो अमिला गेडा हुनुपर्छ।
अमला खाएर सबै धमला पारेको थियो, उसले त मलाई लडाइदियो है
तिम्रो सुकेको गेडाले त केटी पट्यापट्टि हो, तिमीलाई त फर्काइदिन्छन् खला त पार।
यार।
थुक्कै बज्या लातीले हानेर गेडा फुटाइदिन्छ नि थाहा हुन्छ।
गर त जे गरे गर, उ गर्दै आसन जति जति पनि आसन हुँदैछ यार।
होइन त्यो पानी लागे। अनि कसरी बस्नु त?
ए यसरी भन्यो, यसरी यसरी
यसरी बस्नलाई त के त्यो उ गर्ने हो र?
हातलाई यसरी त्यो आसन के कोब्रे आसन।
यस्तो आसन भनेको नि हावा खाने आसन हो कि, चारैतिरबाट आउँछ नि हावा।
हावा खाँदैछ यसो यसो यसरी हम्काउनु पर्ने यसरी।
यसरी गर न, यसरी पोजिसनमा, पोजिसनमा गर न, पोजिसनमा
कुन कुन आसन हो यो? होइन के भएको छ नि यहाँ गएर बसेको छ फ्या पारेर, के हो यस्तो तरिका?
हावा खानलाई बस्यो नि यसै गरी।
हावा खानु त्यहाँबाट नि खानुपर्छ हावा।
अनि परेन त।
ल अब ल कसको बढी हावा खाने ल, म नि यसरी बस्छु, यसरी बस, कसरी बस्यो यस्तो यस्तो ल।
ल ल बस न त, बस। कसको चाहिँ बढी? ए तिमीले यसरी गऱ्यौ भने यसरी गर न, यसरी पोजिसनमा, पोजिसनमा गर न, पोजिसनमा।
कुन कुन आसन हो यो? यो रामदेवको आसन त देखाएको थिएँ मैले, यस्तो आसन देखाएको थिएँ, यस्तो आसन देखाएको थिएँ। त्यो यस्तो आसन कस्तो आसन हो?
यस्तो आसन भनेको नि हावा खाने आसन हो कि, चारैतिरबाट आउँछ नि हावा।
हावा खाँदैछ यसो यसो यसरी हम्काउनु पर्ने यसरी, त्यो उयोले नभए उयो गरौँ न हावा हावा यसरी हम्किने त्यो उसले हम्के हुन्छ।
हम्किने रुमालले
यस्तो नै आसन हुन्छ त, कस्तो आसन हो त्यो?
यस्तै हो। अब आफ्नो बस्ने स्टाइलै यस्तै हो।
मैले यस्तो यो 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 खुट्टाले यस्तो आसन देखाएको थिएँ, अर्को यस्तो आसन, यस्तो आसन त देखाएको थिएँ।
कस्तो यस्तो आसन भने चाहिँ कस्तो नि
त्यो यो कस्तो कस्तो आसन यस्तो गरेर यो के झर्न लाग्यो क्या
झर्न लाग्यो।
मान्छे आउनु लाग्यो क्या त्यहाँबाट? यस्तो कस्तो आसन, यस्तो आसन, यस्तो
मान्छे कहाँबाट आउँछ? मान्छे आउने ठाउँ त हो।
आसन, यस्तो नै आसन हुन्छ। कुन कोब्रे आसन कि गोब्रे आसन हो त्यो? जतिखेर पनि ए गरेर बसेको छ कि यसरी बस्नु पर्छ, यसरी यसरी ए यसरी बस्ने, यसरी यसरी
अनि कसरी बस्नु त? यसरी बस्नलाई त के त्यो उ गर्ने हो र?
हातलाई यसरी त्यो आसन के कोब्रे आसन, कोब्रे आसन यो कस्तो आसन, कस्तो आसन यार यो?
कस्तो आसन देखाउ त?
जतिखेर नि यस्तो गरेर बसेको हुन्छ, के गरेर बसेको त्यो? लाज लाग्दैन?
यस्तो गरेर बस्नलाई त एउटा स्टाइल हो कि,
स्टाइल होइन त्यो, के आसन, के आसन त्यो? त्यो कि म जङ्ग खै अब यो रामदेव आसन कि कुन आसन हो यो?
छाडापन आसन त होइन होला।
राम के बाबा then कि बाबा बाबा के अरे बाबा आसन जतिखेर नि यहाँ आएर बसेको हुन्छ।
बाबादेव आसन हो यो, बाबादेव आसन हो कि।
हावा हावा न हावा खुवाइदिन्छु म, खै
हावा खुवाइदिनलाई लिएर आउन हावा पनि।
पानी खुवाइदिन्छु, पानी त चिसो चिसो हालिदिन्छु।
पानी त परेन है चिसोमा। नै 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 नै
यो आसन खतरा आसन के, ए रामदेव आसन यार। पानी जतिखेर नि यस्तो गरेर बसिरहेको छ यार, त्यस्तरी आसन हुन्छ।
हुन्छ नि। अनि कसरी बस्नु त म?
यस ध्यानमा बसेर त यस्तरी यसरी ट्याक्कै यसरी बस्नु पर्यो नि होइन? मैले यहाँ अलिकति आसनमा अघि उ गर्दै थिएँ, आसन के जति जति पनि आसन हुँदैछ यार, तरिका हुन्छ नि यस्तो हो, त्यसरी हो।
होइन त्यो पानी लागे। कसरी यसरी बस्ने? यसरी ल अब यसरी नै आएन, यसरी त गोडा दुखो, त्यही भएर यसरी नै बसेको।
सुशील सुशील यस्तो यत्रो गोडो धो
ल म गएँ, तिमीलाई बाउहरू।
यस्तो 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 यसरी भयो, यस्तो आसन, यस्तो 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 यस्तो
कस्तो कस्तो हो नि त्यसो त आएन। ल म गएँ, बस तिमीले।
यस्तो आसन बस्छ। कस्तो कस्तो आसन बस्छ मान्छेहरू यार, हुन्छ नि। कुन आसन यो? घोप्टे आसन। मैले त त्यो यस्तो यस्तो आसन, यस्तो आसन, यस्तो आसन, यति यस्तो आसन त नयाँ आसन देख्यो फेरि। यस्तो आसनमा त बस्दिनँ म पनि।